नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2078 साल जेठ महिना 14 गते शुक्रबार, तदनुसार मई 28 तारिक सन् 2021, नेपाल सम्बत 1141 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज द्वितीया तिथि दिउँसो 12:42 सम्म द्वितीया तिथि रहनेछ। त्यसपछि तृतीया तिथि लाग्नेछ। मूल नक्षत्र, साध्य योग, बवकरण, आनन्दादि योगमा आज स्थिर योग परेको छ। सूर्योदय समय बिहान 5:11 रहेको छ भने सूर्यास्त 6:52 बेलुका हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको धनु राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा रहेको छ। चन्द्रमाको स्वरूप पहेँलो रहन गएको छ। आज बारको स्वरूप भने सेतो रहेको छ। आज कुनै पनि शुभ काम गर्ने तयारीमा हुनुहुन्छ भने जौ खाएर काम गर्नु राम्रो मानिएको छ आजको लागि। वृश्चिक राशि, धनु राशि, मीन राशिको लागि तीनटा राशिलाई आज घातबार मानिएको छ। घातबारमा टाढाको सायद विवाह आदि कर्म नगर्ने, अन्य कार्यको लागि कुनै फरक पर्दैन। आजको दिनलाई नयाँ कपडा लगाउनु राम्रो मानिन्छ। मित्रहरू बढ्दछन् नयाँ वस्त्र धारण गर्नुभयो भने। कपाल काट्नुभयो भने 11 महिना आयु बढ्ने दिन हो, तर शरीरमा तेल लगाउन आज अशुभ मानिन्छ। भगवानलाई नैवेद्यको रूपमा चिनी मिश्री चढाउनाले ग्रह बाधाहरू टरेर जाने दिन हो आजको दिन। भगवानलाई सेतो वस्त्र चढाइदिनुहोस् आज, अथवा भगवानलाई सेतो फुलले पूजा गर्नु सम्भव छ भने, अथवा पहेँलो फुल पनि आजको लागि उत्तम मानिएको छ। पहेँलो सेतो फुल आज भगवानलाई अति नै प्रिय हुन्छ। बारको स्वरूप प्रकृतिवश हुन्छ सेतो चढाउनाले, पहेँलो चढाउनाले। आफूले पनि नयाँ काम गर्ने सोचमा हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ महत्त्वपूर्ण भने सबैको लागि पहेँलो र सेतो उत्तम मानिएको छ। र यसमा विशेष गरेर भगवानलाई ध्वजाहरू, भगवानलाई वस्त्रहरू चढाउँदा यिनी चढाए अझै राम्रो फल प्राप्ति हुने दिन हो। आज तिथिका देवता ब्रह्माजीको तिथि हो आजको दिन। आज ब्रह्माजीको तिथि र देवीको बार, आज सन्तोषी माताको बार, भगवती दुर्गाको बार, आज लक्ष्मी माताको बार हो यो। माता लक्ष्मीलाई रातो फुल चढाएर पूजा गर्नुहोस्, पहेँलो फुलले पूजा गर्नुहोस्, सेतो फुलले पूजा गर्नुहोस्। महाकाली, महालक्ष्मी, महासरस्वती स्मरण गरेर लक्ष्मीको पूजा आराधनाको विशेष महत्त्व छ आजको दिन। ओम महालक्ष्मै नमः यो मन्त्र स्मरण गर्नुहोस्। दाम्पत्य जीवनलाई राम्रो बनाउनको निमित्त भने आज ओम सुम शुक्राय नमः, शुक्रलाई स्मरण गर्नुभयो भने दाम्पत्य जीवन सार्थक र सफल बन्दछ। विशेष महत्त्वपूर्ण जानकारी, 21 र 22 गतेको दिन गृह प्रवेशको लागि राम्रो दिन छन् दुईटा। पसल राख्नको लागि 16 गते, 22 गते, 23 गते राम्रो दिन रहेको छ। त्यस्तै यो महिनामा सर्वार्थ सिद्धि योगको लागि महत्त्वपूर्ण दिन रहन गएको छ। सर्वार्थ सिद्धि योग 16 गते सर्वार्थ सिद्धि योग परेको छ, जो कि सबै कार्यको लागि उत्तम दिन रहन गएको छ।
प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। समय उत्तम देखिएको छ। आजको दिन तपाईको लागि भाग्यले साथ दिने नै छ, तर कार्यमा केही विलम्ब, केही अडचन पर्न सक्ने सामान्य, तर मेहनत र परिश्रमले तपाई आज सफल हुनुहुनेछ। मिठो बोल्नुहोस्, धैर्यता अपनाएर काम गर्नुभयो भने अवश्य नै आजको दिनले यहाँलाई साथ दिनेछ। शुभ रङ पहेँलो, शुभ देवता भगवान विष्णु। वृष राशि। आजको ग्रह स्थिति भने त्यति भरपर्दो देखिएको छैन। स्वास्थ्य सम्बन्धी केही समस्या आउन सक्ने देखिएको छ। सानोतिनो समस्याले पनि तपाईलाई आज अल्झाउन सक्छ, अप्ठ्यारो पार्न सक्छ, ख्याल गर्नुहोला। कुनै पनि काममा एक्कासी हात नहाल्नुहोस्। आजको दिन तपाईले सावधानीपूर्वक काम गर्नुहोस्। बोल्दा पनि बोलीमा अङ्कुश लगाएर ध्यान दिएर विचार पुऱ्याएर बोल्नुहोस्। आज शत्रु लाग्न सक्ने, कसैले तपाईलाई अलिकति खसाल्न सक्ने आदि ग्रह देखिएका छन्। ग्रहहरू प्रतिकूल छन्, सावधानी भएर काम गर्नु राम्रो हुनेछ। शुभ रङ तपाईको आज सेतो, शुभ देवता भगवती लक्ष्मी। मिथुन राशि। आजको दिन तपाईको लागि भने राम्रो दिन हो। आज सबै काम सजिलै बन्दै बन्दै जाने योग बनेको छ। आँटे ताकेका काम पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू पनि बढेर आउने। आजको दिनले तपाईलाई भने यस्तो साथ दिएको छ। बोलीको राम्रो प्रभाव चारैतिर फैलिएला, राम्रो दिन छ। शुभ रङ आज यहाँको रहन गएको छ घिउ रङ, शुभ देवता भगवान केशव। कर्कट राशि। आजको दिन तपाईको लागि भने राम्रो दिन हो। तपाईले सोचे आँटेका काममा राम्रो तरक्की, उन्नति, प्रगति हुँदै जाला। आज तपाईले गर्दै आएको काम पनि अनुकूल हुनेछ। आर्थिक कारोबार राम्रो छ। छरछिमेक, दाजुभाइ, आफन्तसँगको सम्बन्ध पनि सुमधुर बनेर आउनेछ। समग्र दिन फलदायी रहनेछ। शुभ रङ आज यहाँको सेतो, शुभ देवता भगवती दुर्गा। सिंह राशि। आजको ग्रह स्थिति मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काम तपाईको सार्थक सफल हुनेछन्। कुनै कुनै काममा अलिकति बाधा अडचनको योग छ। सतर्क भएर काम गर्नु, विचार पुर्याएर काम गर्नुभयो भने राम्रो हुनेछ। आजको दिन तपाईले राम्रो गर्नको लागि कुनै मातृशक्तिलाई केही दिएर, मातृशक्ति अथवा आमा अथवा श्रीमती अथवा कोही दिदीबहिनीलाई खुसी बनाएर काम गर्नुहोस्, तपाईको काम सफल हुने दिन हो। शुभ रङ आज सेतो, शुभ देवता भगवान नारायण। कन्या राशि। आजको दिन तपाईको लागि अलिकति अलमल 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 हुने खालको, काममा पनि अलिकति भने जस्तो चित्त बुद्धि देखिन्न। दौडधुप, मेहनत, परिश्रम धेरै गर्नु पर्ला। सोचेका काम बेलामा नहोला। सावधानी भएर काम गर्नुहोस्, राम्रो हुनेछ। शुभ रङ आज यहाँलाई रहन गएको छ पहेँलो, शुभ देवता भगवान नृसिंह। तुला राशि। आजको दिन तपाईको राम्रो दिन हो। राम्रै राम्रा कामहरू बन्ने योग बनिरहेको छ। आज शरीरमा फुर्ती उत्पन्न होला। कृषि पशु व्यवसायबाट राम्रो फड्को मारिएला, सफलता मिल्ला। बोलीचालीले सबै व्यक्ति आफ्ना आफन्त हुनेछन्। आजको दिन भने यस्तो शुभ दिन रहनेछ। शुभ रङ आज यहाँको रहन गएको छ खैरो, शुभ देवता भगवती लक्ष्मी। वृश्चिक राशि। समय यहाँको पनि आज अनुकूल समय छ। तपाईले गर्दै आएको काममा राम्रो प्रतिफल आउला, भाग्यले साथ दिनेछ भने यस्तो दिन रहेको छ। आज उत्साह उमङ्गवर्धक दिन हो। दैनिक काम कारोबारबाट पनि तपाईलाई आज राम्रो प्रगति उन्नति हुने देखिन्छ। शुभ रङ आज यहाँको सेतो, शुभ देवता भगवान श्रीराम। धनुराशि। आजको दिन तपाईको लागि भने राम्रो दिन छ। आज माया प्रेममा रमाउने दिन, मनमा राम्रा राम्रा भावना आउने दिन, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, घर परिवारमा सुख शान्ति छाउने, समाजमा इज्जत बढ्ने, राजनैतिक क्षेत्रमा राम्रो प्रभाव जम्ने शुभ दिन रहेको छ। शुभ रङ यहाँको पहेँलो, शुभ देवता भगवान विष्णु। मकर राशि। आजको ग्रह स्थिति तपाईको लागि भने अलिकति ग्रहहरू प्रतिकूल छन्। सवारी साधनको प्रयोग गर्दा, कारोबार गर्दा लेनदेनमा ख्याल गर्नुहोला। आज साढे साती शनि चन्द्रमाको प्रतिकूल असर, जस कारणले गर्दा तपाईलाई आज खर्च धेरै हुने खालको दिन हो, झन्झटिलो दिन मानिन्छ र कतै कतै गोप्य शत्रु पनि लाग्न बेर लाग्दैन। स्वास्थ्यको पनि विशेष ध्यान दिनुहोला। पाइला पाइलामा ख्याल गर्दै अगाडि बढ्नुपर्ने आजको समय चलेको छ। शुभ रङ आज यहाँको रहन गएको छ सेतो। शुभ देवता भगवान शिवजी। कुम्भ राशि। आजको दिन तपाईको लागि कार्यक्षेत्रमा राम्रो प्रगति उन्नति होला। सोचे आँटेका कामहरू पुरा हुनेछन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने, भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ने आजको दिनले यहाँलाई राम्रो साथ दिनेछ। शुभ रङ आज यहाँलाई रहेको छ खैरो। शुभ देवता भगवान पशुपतिनाथ। मीन राशि। आजको ग्रहस्थिति तपाईको राम्रो दिन हो। तपाईलाई आज निकै फुर्ती, उमङ्ग, उत्साह जाग्ने खालको समय चलिरहेको छ। तपाईले गर्दै आएको कामबाट राम्रो प्रतिफल आउँछ र भन्ने यस्तो दिन देखिएको छ। सबैले भरोसा पनि गर्नेछन्। राम्रो दिन आज यहाँको व्यतीत हुनेछ। शुभ रङ आज यहाँलाई पहेँलो। शुभ देवता भगवान मुक्तिनाथ। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैको दिन सुखद बनोस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्यमा जुट्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्य पूर्ण सफल होस् भन्दै आजको लागि विशेषतिर म गइरहेको छु। प्रिय दर्शकवृन्द, सदयं हृदयं यस्य भासितं सत्यभूषितं कामपरहिते यस्य कलितस्य करोति किम्। कलियुगले सबैको मन नराम्रो बनाउँछ। कलियुगमा झैझगडा विभिन्न समस्याहरूले पिरोल्ने खालको छ। यो कलिकाल त्यति राम्रो मानिँदैन। तर जसको हृदय पवित्र छ, दयालु छ, सदयम दयालुयुक्त भएको जसको हृदय छ र जसले सत्य बोल्दछन्, राम्रो बोल्दछन्, मिठो बोल्दछन् र शरीर समाज सेवाको लागि, राष्ट्र सेवाको लागि, आफन्तको सेवाको लागि यो शरीर अर्पण गरेका छन् भने त्यस्ता व्यक्तिको लागि कलिले केही गर्दैन। उनको संसार सबै संसार हुन्छन्। यो संसार नै उनको आफन्त बन्दछन्। वसुधैव कुटुम्बकम, यो वसुधैव भनेको पृथ्वी नै आफ्नो परिवार हुन्छ। जसले सत्य बोल्दछन्, हृदय दयालु छन्, आफ्नो शरीर अरूको सेवामा अर्पण गर्दछन् भने उनको यो जीवन, यो संसार नै सम्पूर्ण यो पृथ्वीमा भएका व्यक्तिहरूलाई उनको परिवार हुन्छ र त्यसलाई त्यस्ता व्यक्तिलाई, त्यस्ता दयालु व्यक्तिलाई कलिले केही गर्न सक्दैन। हवस् त प्रिय दर्शकवृन्द, यहाँहरू सबैलाई भगवान परमात्माको दिव्य कृपा बर्सिरहोस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 15 गते शनिबारको दिन विशेष विवाहको शुभ साइत जुरेको दिन रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। रक्षा मन्त्रका साथ राष्ट्रदेव पशुपतिनाथले, मुक्तिनाथ भगवानले हामीहरू सबैको रक्षा गरून्। जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।